अब 23 गते दोस्रो प्रहरमा गोली चल्यो, 19 जना मरे। अब 24 गते को को? अनि एकराजजी जानुभयो, उहाँले त 24 गते पनि ठिक ठिक भने आज त सुने मैले त कि नेताहरूका कारणले नै 24 गते जन्म भएको भन्नुभयो। के चैतको 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँ भने ठिक थियो? राजा ल्याउँ भनेर जो उत्पात गर्न खोजेको ठिक थियो? त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 गतेको दिन चाहिँ नि भूमिका खेलेको छ। के यस्ता कतिपय घटनाक्रमहरू छन्। भाटभटेनीमा 8 जना मान्छे जलेर मरे, भित्र पसे देशव्यापी 8 जना। त्यो 8 जना जलेर मरेका को हुन् भने भाटभटेनी लुट्न गएकाहरू। आज त हामी तिनीहरू शहीदको तिनलाई पनि राखिदिएका छौँ। 76 जना मध्ये तीहरू पनि पर्दछन्। अनि भाटभटेनीबाट विभिन्न के अरे प्रतिष्ठानहरूबाट सामान बोक्दै जाने पनि क्रान्तिकारी हुन्, लुटेर हिँड्ने पनि क्रान्तिकारी हुन्। यस्ता घटनाक्रमबाट पैदा भएको सिंहदरबार जला भनेर आदेश दिने अहिलेका प्रधानमन्त्री स्वास्नीलाई गाडीमा राति सरकारी गाडी चल्यो भनेर पुलिसले ट्राफिकले समात्दाखेरि तेरो सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने अनि क्रान्तिकारी विचारका हुन् र परिवर्तनका, आमूल परिवर्तनका हुन्। सिंहदरबारको रक्षा गर्न भनेर बसेको सेना, रक्षा गर्न गेटमा बसेको तैनाती हतियारसहित बसेको सेना विभिन्न रासायनिकहरूले सिंहदरबार जलाउँदाखेरि पनि हेर्दैन, हेर्दैन, सुन्दैन। अनि कसले कसले के के भूमिका खेलेको थियो भन्ने कुराहरूका बारेमा हामीले यसको छिनोफानो नगरिकन अहिले नै हामी संविधान संशोधन गरेर प्रगतिशील अग्रगामी बनाउँछौँ भनेर हामीले सोचेर त्यो दिशामा होमिने हो त? प्रश्न उठाउनु भयो नि अघि, वैधानिकताको प्रश्न त हो। जो मान्छे हिजो राजा ल्याऊ भन्ने मान्छे थियो, आज संविधान संशोधन गर्ने सरकारले बनाएको आयोगको अध्यक्ष छ, संयोजक छ। वैधानिकताको प्रश्न हो। तर हामी संविधान रिजिड हो हामी पक्षमा, त्यो पक्षमा त होइनौँ। संविधान गतिशील छ। यो संविधान संविधानवादको सिद्धान्तबाट बनेकै होइन, फेरि यो त सम्झौताको संविधान हो, राजनैतिक दलहरूको बीचमा भएको सम्झौताको संविधान हो। त्यस कारणले यसमा अन्तर्विरोधी कुराहरू छन् धेरै। समाजवाद पनि यसैमा छ, बहुलवाद पनि यसैमा छ। बहुलवाद र समाजवाद एकै ठाउँ बस्छन्? बस्दैनन्। बहुलवाद भनेको संसारमा भएका सबै विचार र चिन्तनहरू सार्वभौम हुन् भन्ने मान्यता। त्यसो भने वर्ग सङ्घर्ष मान्नै भएन। सामन्तवाद र समाजवादको बीचको जो द्वन्द्व छ त्यो हुनै भएन। त्यसकारणले यी विविधताको बीचबाट जे सम्भव हुन्छ शक्ति सन्तुलनको स्थितिमा अधिकारहरू स्थापित गर्नुपर्छ भनेर स्थापित गरिएको संविधान हो। तर मलाई व्यक्तिगत रूपमा, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यति बेला अहिले अल्पमतमा परेको राजनैतिक शक्तिहरू संविधान संशोधनको पेन्डोरा बक्स खोल्नु हुँदैन।